गीत गाउने एउटा रहर होइन, अब गीत गरौँ भनेपछि चाहना चाहिँ हुन्छ।
उहुँ,
अब हामीलाई केही थाहा छैन नि त, अब बाहिर मिडिया कहाँ के गर्नुपर्ने केही थाहा नभएकै कारणले होला त्यो युट्युबमुखी भन्न भन्दा पनि अब गीत निकाल्ने, अब त्यो चिने जानेको इष्टमित्रले मात्रै हेर्ने सुन्ने त्यस्तो भइरहेछ।
उहुँ,
हामीलाई त्यति थाहा नभएर
यो गर्दा राम्रो हुन्छ, यो नगर्दा राम्रो हुँदैन है भनेर त भन्ने, तर काम चाहिँ उल्टो हुन्थ्यो के प्रायः त्यस्तो भयो होइन। अनि अब क्यासेट कम्पनीमा पनि त्यस्तै अब राम्रो गीत भएपछि चलेको कलाकार भएपछि गीत लिने, नभए नलिने, नयाँको नलिने त्यस्तो। अनि गीत लिएर फेरि त्यत्तिकै थपक्कै बजारमै नपठाएर त्यस्तो राखिदिने। मेरो पनि अब दुईवटा गीत बजारमै आएको छैन पहिला चाहिँ होइन। अनि
अहिले फेरि यो नयाँ भनौँ न नयाँ जेनेरेसनले फेरि त्यस्ता गीतै रुचाइदिनुहुन्छ।
उहुँ,
अब पुरानाले पुराना खोज्नुहुन्छ, तर जति गाली गरे पनि उहाँहरूले हेरिदिनुहुन्छ।
हजुर।
यदि उहाँहरूले नहेरिदिने होइन, त्यसपछि अरू एफएममा होइन टेलिभिजनमा नबजाइदिने त्यस्ता खालका अपच्य गीतहरूलाई भने त आफै सतर्क हुनुहुन्थ्यो होला कलाकारहरू पनि।
उहुँ,
ज्ञानु र दिलु बिरायो क्या के अरे दिदी?
धेरैमा भेट भयो।
ए क्या खुसी लाग्यो ज्ञानु र दिलु, क्या खुसी लाग्यो ज्ञानु र दिलु, धेरैमा भेट भयो, नखाए पनि आज त मलाई, नखाए पनि आज त मलाई, खाए झैँ पेट भयो।
त अह मैले त बुझ्त के, मैले त कतै न्युज पनि कहीँ केही गरिनँ, कतै इन्टरभ्यू पनि दिएन। मेरो एकदमै अर्ग्यानिक गीत हो मेरो त यो त एकदम।
अँ,
सुन्दाखेरि त रमाइलो त लाग्छ हेर्दाखेरि होइन, तर फेरि गीत निकाल्ने बेलामा उस्तै हुन्छ, आफ्नो पारा गइहाल्छ, उही पुरानैतिर ढल्किन्छ।
हो।
तिजको लहर छायो बरिलै, तिजको लहर छायो बरिलै, फेरि नि घुमेर आयो बरिलै, फेरि नि घुमेर आयो बरिलै, मनमा खुसीले छायो बरिलै, यो मनमा खुसीले छायो बरिलै, गाउनलाई रहर लायो बरिलै, गाउनलाई रहर लायो बरिलै, नाच्नलाई रहर लायो बरिलै, नाच्नलाई रहर लायो बरिलै। धन्यवाद। सल्लाह सुझाव दिनु होला जतिजनाले हेर्नु भएको छ हामीलाई, जति 1000 4000 दसैँ हजार जाओस् हामीलाई त्यही भए पनि ठिक छ। हामी त्यतिजना भए पनि मेरो दर्शक श्रोता हुनुहुन्छ भन्ने म खुसी छु। तर जसलाई पनि गीत आफ्नो चले हुन्थ्यो, माथि गए हुन्थ्यो भन्ने हुन्छ चाहना, तर एउटा लकको पनि होला, एकदम दुःख पनि धेरै गर्नुपर्छ होला। हामीले नै गर्न त गरेछौँ, अरूले चाहिँ गर्न सकेको छैन होला। उकालो बाटो धाएरै जाम्ला ला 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 ला, उकालो बाटो धाएरै जाम्ला, माइतीको देशैमा, माइतीको देशैमा, हो माइतीको देशैमा।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज पनि हामी अर्को एउटा सामग्रीको साथमा हाजिर भएका छौँ। आज हामीसँग तीनजना चेली हुनुहुन्छ। उहाँहरूको तीज साङ्गीतिक कोसेली अहिले भर्खरै मात्र बजारमा आएको छ। नेपाली नारीहरूको महान चाड हरितालिका तीज विशेष गीतहरू बजारमा आइरहँदाखेरि आफ्नो मौलिकताको घेरोभन्दा अलि बाहिर गएर तीज गीत सङ्गीतहरू बजारमा आएका हुन् कि भन्ने भान भइरहँदाखेरि उहाँहरूले आफ्नै कला संस्कृति अनि मौलिकताको जगेर्नार्थ तीज साङ्गीतिक कोसेलीहरू बजारमा ल्याउनु भएको छ। र आज हामीसँग अतिथिहरू हुनुहुन्छ दिलसरा काउचा मगर, दिलु सलामी मगर अनि ज्ञानु राणा मगर, तिनजना दिदीहरू हुनुहुन्छ। दिदी उमेरले सबै दिदी हुनुहुन्छ जस्तो लाग्यो। म कलिलो छु है दिदी,
हजुर एकदमै।
है? अघि पनि दिदीले भन्दै हुनुहुन्थ्यो कति कलिलो हुँदै गएको राजु भाइ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
के छ दिदी, धेरै समयको अन्तरालपछि पो आउनुभयो त गीत सङ्गीतको माध्यमबाट फेरि?
हजुर। अलि घाँटीको समस्या आयो मलाई 11-12 वर्षदेखि, अनि धेरै उपचार पनि गरेँ, खासै सन्चो भएन। अनि परार साल पनि तिजको गीत निकालौँ भनेर साथीहरूले भन्नुभएको थियो, अनि पोहोर साल पनि दिलसरा बहिनीले भन्नुभएको थियो।
हजुर
मैले घाँटीको समस्याले पोहोर पनि खासै आँट्न सकेन। यसपालि चाहिँ हुन्छ भनेर बहिनीहरूसँग सहकार्य गरेको छु। शब्द हामी दुई बहिनीको छ, ज्ञानु राणा बहिनी र मेरो, अनि सङ्गीत दिलसरा काउचा बहिनीको छ।
हजुर।
तिजको लहर छायो बरिलै।
ज्ञानु दिदी, यहाँसँग पनि कुराकानी गर्छु म, पालै पालो कुराकानी गर्दै अझै पनि रमाइलो गरौँला। हामीले यो साङ्गीतिक कोसेलीको यात्रामा मैले योभन्दा पहिला यो सहकार्य थिएन कि जस्तो मैले भान गरेँ। म आफैले रेडियोमा गीतहरू बजाइरहँदाखेरि चाहिँ तिनजनाको संयुक्त प्रस्तुतिको रूपमा चाहिँ गीतहरू सुन्न पाएको थिइनँ र बजाउन पनि पाएको थिइनँ जस्तो लाग्यो।
हजुर।
तिजकै गीतमा यहाँको सहकार्य गर्नको लागि कसरी यो समायोजन मिल्यो?
यो यस्तो भयो भाइ, हामी चाहिँ अब के अरे हरेक कुरा दुःख सुख सेयर त पहिलेदेखि गरिन्थ्यो होइन। अनि अब सँगै गीत सहकार्य गर्ने चाहिँ संजोग मिलेको थिएन।
हजुर।
हाम्रो पोहोर पनि कुरा भइरहेको थियो, अब तिजको गीत गरौँ न हामी साथी साथी मिलेर भनेर। अनि पोहोर पनि मैले घर बनाउनु लगाएको भएर मैले त भ्याउँदैन हजुरहरूले गर्नु भने, तर सबैजनाले गरौँ भनेर साथीहरूले रोक्नु भयो। अनि यसपालि पनि अब गरौँ न भन्ने सल्लाह भयो। अनि कोरोना छ, अब यस्तो महामारीमा गाह्रो छ होइन, कसरी गर्ने, अब काम अलि राम्रोसँग गर्न सकिएन कि सकिन्न कि भनेर सल्लाह भइरहेको थियो। फेरि अब यस्तै भन्दा भन्दै अर्को साल पनि त्यत्तिकै होला, जे होस् जसरी होस् अब राम्रो नराम्रो सुरु गरौँ, अब कसैले त अब धेरै वर्षपछि गरेछन् भन्लान् भन्नेले हामी तिनैजना हाम्रो घरमा मेरो घरमा बसेर छलफल गरेर अनि सल्लाह गरेर यो हामीले एउटा योजना एउटा सहकार्य गरेको हो।
यति बेला दिलसरा कालसा मगर हुनुहुन्छ।
हजुर नमस्ते।
यहाँको धेरै नामहरूबाट मैले अन्य गीतहरू पनि रेडियोबाट बजाए झैँ लाग्यो आज यो नामहरू उद्घोष गरिरहँदाखेरि।
नमस्ते त बहिनी भन्नु।
यहाँको यो कतिौँ साङ्गीतिक कोसेलीको यात्रा हो नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा?
मेरो थुप्रै गीतहरू गाएछु मैले।
हजुर।
यति नै भन्न चाहिँ भर्खर आएन। योभन्दा मैले 4-5 महिना पहिला मेरो लोकगीत आमा लोकगीत बजारमा ल्याएको थिएँ।
हो, आमा।
त्यसपछि अहिले तिजको हो।
हजुर,
थुप्रै यति नै भन्न 12-15वटा जति चाहिँ पुग्यो होला मेरो गीत।
12-15वटा पुगिसकेका छन् है।
हजुर हजुर।
दिलसरा कालसा मगर भनेर मैले रेडियोमा केही गीतहरू त बजाएँ। पछिल्लो समयमा नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि यहाँहरू पनि युट्युबमुखी नै भइरहेको हो। जो गीत निकाल्नुहुन्छ युट्युबमा हाल्यो सक्यो, लोकल सञ्चार माध्यमहरूबाट श्रोताहरूले सुन्न नपाउने गीतहरू हामीलाई प्राप्त भएका छैनन्। यो अर्थले मैले यो जिज्ञासा राखेँ।
गीत गाउने एउटा रहर होइन, अब गीत गरौँ भनेपछि चाहना चाहिँ हुन्छ। अब हामीलाई केही थाहा छैन नि त, अब बाहिर मिडिया कहाँ के गर्नुपर्ने केही थाहा नभएकै कारणले होला त्यो युट्युबमुखी भन्न भन्दा पनि अब गीत निकाल्ने, अब त्यो चिने जानेको इष्टमित्रले मात्रै हेर्ने सुन्ने त्यस्तो भइरहेछ। हामीलाई त्यति थाहा नभएरै होला। अब चाहिँ केही गर्नुपर्छ कि भनेर यसो गरेको, दिदीलाई थाहा रहेछ होइन। दिदी ल यसो अहिले मिडिया यताउता गर्नुपर्छ भन्ने सल्लाह गरेर अब यहाँसम्म आइपुगेछ हजुरहरूमाझ। अब चाहिँ अलि केही गर्ने कि भन्ने सोचमा छौँ।
दिलु दिदी, पहिले पहिलेका समयमा यहाँले गीत सङ्गीत निकाल्नुहुन्थ्यो, सञ्चार माध्यमहरूतिर पुर्याउनुहुन्थ्यो, गीतहरू बज्थे, सामाजिक स्तरमा पनि धेरै परिचय बलियो बन्थ्यो।
हजुर हजुर
अहिले पछिल्लो समयमा कुनै गीतहरू निकाल्यो, युट्युबमा हाल्यो, सक्यो।
हजुर।
यो कलाकारहरूको मानसिकतालाई के भन्नुहुन्छ?
खै अब होइन, यस्तो हुन्छ, अलि चलेका कलाकारको चाहिँ खोजेर पनि मिडियाहरूले बजाइनुहुन्छ, यो नचलेको कलाकारको चाहिँ आफै पुऱ्याउनु पर्ने देखिन्छ होइन।
हो।
हामी जस्ताले, हामी पुरानो भए पनि सायद त्यही होला, बज्छ गीतहरू, चलेका गीतहरू त आफै बजिरहेको हुन्छ, बजाइन्छ।
खोजेर पनि बजाइन्छ। एउटा रेडियोका प्रस्तुतिहरू सिँगार्नको लागि पनि हामीले खोज्नुपर्ने बाध्यता पनि हुन्छ श्रोताहरूलाई आनन्दित तुल्याउनको लागि।
हजुर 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 हजुर
तर त्यो नचलेको गीत चलाउनको लागि त प्रयास त नवकलाकारहरूले पनि त गर्नु पर्यो नि त, होइन?
एकदमै हजुर
सबै एकैचोटि पुरानो भएका हुँदैनन्, बामी सर्दै सर्दै हुर्किँदै बढ्दै गएर यो अवस्थामा आइएको हुन्छ, होइन?
हजुर हजुर
यतिखेर चाहिँ सञ्चार माध्यमहरूमा आफ्ना गीत सङ्गीतहरू नपुर्याइरहँदा र नबजिरहँदाखेरि भने ओझेलको ओझेलै पर्ने हो कि भन्ने हामीलाई भान हुन्छ।
हजुर
यो जिज्ञासा मैले राखेँ। दिलु दिदीको समयतिर, राजु परियार जीको समयतिर, खुमन अधिकारी, नारायण दाई लगायत धेरै कलाकारहरूको समयतिर युट्युब थिएन, अडियोको माध्यमबाट गीतहरू बज्थे, होइन?
हजुर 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 हजुर
सिडीको माध्यमबाट सञ्चार माध्यमहरूमा पुर्याइन्थे, धेरै बज्थे।
हजुर
त्यतिखेरको त्यो नामको फाइदा हो नि त। राजु परियारजीहरूलाई चाहिँ रेडियोमा गीत नपुर्याए पनि होला, हामीले खोज्दै बजाउँला, होइन उहाँहरूले।
हजुर
तर नवकलाकारहरू जो साङ्गीतिक क्षेत्रमा स्थापित हुन चाहनुहुन्छ उहाँहरूको लागि भने अलिकति मेहनतै गर्नुपर्ने अवस्था हो।
हजुर हजुर एकदमै।
अब अर्को जिज्ञासा राखिहाल्छु, यो समग्र कलाकारिता क्षेत्रको पेरिफेरीमा रहेर हामीले कुराकानी गऱ्यौँ।
हजुर
अहिले यस वर्षको तीज साङ्गीतिक कोसेलीहरू धेरै बजारमा आइरहेका छन्। हाम्रो समयतिर दिदीले भन्नुभयो कलिलो भाइ त भर्खरको जस्तो देखिँदै हुनुहुन्छ भनेर अघि भन्दै हुनुहुन्थ्यो ठट्टै ठट्टामा।
हजुर हजुर
मैले पनि यो क्षेत्रमा धेरै समय बिताइसकेको छु। हाम्रो समयतिर भनौँ न, हाम्रो समयतिर यी तीज गीतहरू सुन्दाखेरि अनि ती तीज गीतहरू म्युजिक भिडियोको रूपमा हेर्दाखेरि छुट्टै आनन्द हुन्थ्यो क्या।
हजुर हजुर हजुर
अहिलेको तीज गीतहरू हेर्नुहोस् त, गिटार झ्याङ झ्याङ बजाएको छ, त्यसलाई तीज गीत भन्ने अथवा के भन्ने, लोकदोहोरी कलाकारले नै गाउनु भएको हुन्छ। यस्ता गीत सङ्गीतहरू अहिले तीज साङ्गीतिक बजारमा आइरहेका छन्, यहाँले के भन्न चाहनुहुन्छ?
हजुर। यस्तो हो, अहिले फेरि यो नयाँ भनौँ न नयाँ जेनेरेसनले फेरि त्यस्ता गीतै रुचाइदिनुहुन्छ। अब पुरानाले पुराना खोज्नुहुन्छ, तर जति गाली गरे पनि उहाँहरूले हेरिदिनुहुन्छ।
हजुर।
यदि उहाँहरूले नहेरिदिने होइन, त्यसपछि अरू एफएममा होइन टेलिभिजनमा नबजाइदिने त्यस्ता खालका अपच्य गीतहरूलाई भने त आफै सतर्क हुनुहुन्थ्यो होला कलाकारहरू पनि। अब त्यही गीतलाई फेरि खोजी खोजी बजाइदिनुहुन्छ, खोजी खोजी सर्च गरेर युट्युबमा हेरिदिनुहुन्छ। खास त्यस्तो विषयलाई म व्यक्तिगत रूपमा केही भन्न मिल्दैन जस्तो लाग्छ होइन। जे होस् अब हामी पुरानो मान्छेलाई त यस्तो गीत निकालिदिए हुन्थ्यो भन्ने त मनमा हुन्छ, तर अब नयाँ जमाना नयाँ जीवन।
यहाँको भनाइअनुसार दोषी सञ्चारकर्मी पनि देखियो।
हजुर
त्यस्तै गीतहरूलाई प्राथमिकता दिइरहँदाखेरि चाहिँ कलाकारहरू पनि बाध्य बनेका हुन् ती त्यस्ता गीतहरू प्रस्तुत गर्नको लागि।
हजुर हजुर होइन सबै होइन सञ्चारकर्मी मात्र नभएर अब उहाँहरूले बनाउनुहुन्छ अनि बजिदिन्छ, त्यसपछि खास यसको केही पनि उस छैन नि त, नियमहरू केही पनि बनेको छैन होइन।
हजुर।
अहिलेसम्म भन्नुहुन्छ दर्शक श्रोताले बनाउन पर्यो, अब कति गीत गाउन हुने कति गीत गाउन नहुने त्यो भन्ने अहिलेसम्म बनेको छैन नि। त्यो गर्दाखेरि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले पनि कतिले भनेको सुनेँ मैले, कमेन्टमा लेखेको देखेँ होइन। अब उहाँहरूले मात्र गरेर पनि नहुने होला होइन। अब त्यहाँ पनि त कति कलाकारहरू आबद्ध हुनुहुन्न, सञ्चारकर्मी मात्र होइन सबै दर्शक श्रोता सबैजनाले अब यस्तै नयाँ
मौलिक गीत सङ्गीतलाई छनौट गरेर सुनिदिनु पर्यो।
हजुर।
यतिखेर म ज्ञानी दिदीसँग फेरि पनि कुराकानी गर्छु। यहाँले साङ्गीतिक यात्रा अहिलेसम्म यहाँ ल्याइ पुर्याउँदाखेरि कतिवटा गीत पब्लिस गरिसक्नुभयो?
नमस्कार। म यस्तो भाइ के अरे मेरो पनि पहिला पहिला त धेरै थुप्रै थियो गीतहरू। पहिला पहिला गीतहरू चाहिँ अब नयाँ कलाकारलाई जहाँ पनि हेलाइ गरिन्थ्यो के अरे, अब स्टुडियोमा पनि त्यति यो गर्दा राम्रो हुन्छ, यो नगर्दा राम्रो हुँदैन है भनेर त भन्ने, तर काम चाहिँ उल्टो हुन्थ्यो के प्रायः त्यस्तो भयो होइन। अनि अब क्यासेट कम्पनीमा पनि त्यस्तै अब राम्रो गीत भएपछि चलेको कलाकार भएपछि गीत लिने, नभए नलिने, नयाँको नलिने त्यस्तो। अनि गीत लिएर फेरि त्यत्तिकै थपक्कै बजारमै नपठाएर त्यस्तो राखिदिने। मेरो पनि अब दुईवटा गीत बजारमै आएको छैन पहिला चाहिँ होइन। अनि पहिला धौलागिरी क्यासेटमा पनि एउटा मैले दिएको थिएँ, त्यो पनि बजारमा आएन। पहिला त अहिले त धेरै सजिलो छ, त्यो सामान्य कलाकार बन्छु र पैसा र रहर छ भने म कलाकार बनेर मैले तत्काल गीत निकाल्न सक्छु भनेर आँट गऱ्यो भने त्यो मान्छेले अहिले तत्काल बजारमा पठाउन सक्छ कि। पहिला चाहिँ गाह्रै थियो, अहिले चाहिँ मलाई पनि सजिलो छ। अब मैले पनि पहिला के अरे 8-10वटा गीतहरू त अरूकै युट्युब च्यानलमा छ, म्युजिक नेपालमा पनि छ।
अनि पहिला दोहोरीमा पनि गाइयो, विदेशतिर कार्यक्रममा पनि गरियो। अनि टुबोकमा पनि मैले 3 चोटि भाग लिएँ, त्यसमा पनि अब धेरै प्रतियोगितासँग हारजित गरियो।
हजुर।
र एउटा के अरे म्याकडोल नवप्रतिभामा चाहिँ मैले फर्स्ट प्राइज जितेको हुँ। त्यसमा चाहिँ 63 टिम थियो त्यतिखेर। र त्यस लगत्तै म युके गएँ। अनि युकेबाट आएपछि 2065 सालमा युके गएँ, त्यसपछि 64 सालमा कोरिया गएँ। कोरिया गएर आएर मैले विवाह गरेँ। विवाह भएपछि चाहिँ मैले यतातिर टाइम दिन सकिनँ, किनकि अब पहिलो कुरा त छोरी मान्छेलाई अलिक गाह्रै हुन्छ होइन, कि चाहिँ यही क्षेत्रबाट मैले गर्ने हो, यहीबाट नाम कमाउने हो, खाने हो भन्ने भएपछि सजिलो हुँदो रहेछ।
हजुर।
हामी चाहिँ त्यति बेसरी पनि नचलेको, जस न्युजहरूले नचिनेको परियो हामी। त्यसले गर्दाखेरि विवाह भएपछि अब घर सम्हाल्ने यताउता गरेर त्यत्तिकै छोडेँ मैले। अब 10 वर्षै भयो मैले गीत नगाएको।
हजुर।
पोहोर चाहिँ मैले एउटा सालेजो गीत निकालेको थिएँ, आइपुग्यो लाउरे भन्ने, सायद कतै देख्नु भएन होला, याद गर्नु भएन।
ए हजुर। यो तपाईँहरूले भन्दा मात्र थाहा हुने स्थिति आइसक्यो कि अहिले हामी सञ्चारकर्मी भएर पनि सञ्चार माध्यमहरूमा गीतहरू नआइरहँदाखेरि अलि दुःख लाग्छ। त्यो दुःख फेरि यहाँहरूका निमित्त नै हो। त्यो एउटा प्रमोसनको पाटोहरू सम्बन्धित कलाकारहरूले खोजियो भने मात्रै त्यो गीतका विषयमा हामीलाई थाहा हुन्छ, सामाजिक स्तरमा पनि थाहा हुन्छ।
पोहोर गरेको सालेजोमा चाहिँ कृष्ण थापा दाईलाई मैले यहाँबाट पनि सम्झिन चाहेँ होइन, उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ। एकदमै मिठो भाका शब्द उहाँले लेखेर के अरे कृष्ण पुन भाइ यहाँ म्युजिक ब्याङ्कबाट त्यहाँ रेकर्ड गरेर हामीले भिडियो तयार गऱ्यौँ।
हो।
अनि पछि बजारमा फाल्ने, कहाँबाट फाल्ने भन्ने कुरा भयो। अनि मैले चाहिँ मेरै युट्युबबाट बनाउने भन्ने कुरा भयो। अनि सबैले मलाई पत्याउनु भएन, जस अब नयाँ न्युज यत्रो वर्ष गायब भएको कलाकार भनेर सबैले भन्नुभएको थियो होइन। मैले जसरी भए पनि यो गीतलाई 1000 सब्सक्राइब मैले जसरी नै पुऱ्याउँछु भनेर मैले जबरजस्ती नै मैले आफ्नो युट्युब खोलेर मैले राखेँ। जस राम्रो भएको छ, अहिले 20 लाख कटेको छ मेरो।
धेरै बुस्ट गर्नुभयो अरे नि त, हल्ला त आछ नि, बुस्ट पनि गर्नुभयो अरे।
हजुर बोस त अह, मैले त बुझ त के, मैले त कतै न्युज पनि कहीँ केही गरिनँ, कतै इन्टरभ्यू पनि दिएन। मेरो एकदमै अर्ग्यानिक गीत हो मेरो त त्यो त एकदम। मैले जति स्टुडियोमा खर्च गरेँ, भिजुअलमा खर्च गरेँ, त्यो बाहेक मैले कतै 1 रुपियाँ खर्च गरेको छैन। र पनि जस गीत मन पराइदिनु भएको छ, म एकदम खुसी छु होइन। मेरो गीत हेरेर मलाई मिठो सल्लाह सुझाव दिने दर्शक श्रोताप्रति म एकदम आभारी छु, उहाँहरूप्रति म ऋणी पनि छु। र अहिले हाम्रो चाहिँ यो जस एक वर्षपछि हामी 3जना दिदीबहिनीको गीत सहकार्य भएको छ।
हजुर।
मलाई चाहिँ के भन्नुभएको थियो भने पुरानो कलाकार भए नि गायब भएको र नयाँ युट्युब च्यानलबाट गीत मर्छ भनेर धेरैले भन्नुभएको थियो। तर मैले त्यो गीतलाई मर्न दिइनँ होइन, राम्रै भइरहेछ। र अस्तिको हाम्रो गीत पनि मैले मेरै च्यानलबाट फालेको छु। र एकजनाले कमेन्ट गर्नुभएको थियो कि उहाँले चाहिँ के कमेन्ट गर्नुभएको थियो भने के अरे गीत चाहिँ राम्रो रहेछ, टिपिकल छ होइन, तर अलि चलेको च्यानलबाट फालेको भए हुन्थ्यो भनेर कमेन्ट गर्नुभएको थियो कि उहाँले।
हजुर।
मलाई कस्तो दुःख लाग्यो होइन, चलेको कलाकार र चलेको च्यानल मात्रै खोज्ने हो भने त हामी त नचलेको अनि नचलेको के अरे च्यानल अनि नचलेको कलाकार त हामी जहिले पनि पछि पर्छ नि त। दर्शक श्रोताहरूले अनि आफन्त इष्टमित्रले चाहिँ यो चाहिँ पछि परेको छ, यसलाई चाहिँ के गर्नुपर्छ, यसको पनि हेरिदिनुपर्छ भन्ने त्यो सोचेर हामीलाई पनि त्यसरी ल्याइदिनु भने त हामी नि एक दिन अवश्य अगाडि आइन्छ होइन। हामी पनि त्यस्तो केही गर्नै नसक्ने र क्षमतै नभएको चाहिँ होइन, तर हामी पनि अब अलिकति समय परिस्थितिले पछि पारेकै हो हामीलाई पनि, र हामी पनि अलि यो गर्नुपर्छ है भनेर नलागेकै हो होइन। लाग्ने हो भने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। जस अहिलेको गीत चाहिँ प्रायः महामारी सम्बन्धी आएको छ धेरै होइन। हाम्रो चाहिँ कमेन्टमा चाहिँ सबै साथीहरूले के अरे टिपिकल छ, राम्रो छ भनेर भन्नुभएको छ। जस खुसी लाग्छ मलाई, खुसी नै छु।
तपाईँको विगतको क्षणहरूलाई पनि सम्झना गर्नुभयो। काजीमान श्रेष्ठ अनि इन्द्र श्रेष्ठ धौलागिरी क्यासेट सेन्टरमा लगेर दुईवटा ड्याट बुझाउनु भएछ। अहिलेसम्म त्यसको केही फिडब्याक दिनुभएको छैन उहाँहरूले?
केही पनि दिनुभएको छैन, केही पनि दिनुभएको छैन।
दोहोरी गीत थियो होला।
मैले कृष्ण थापा दाईकोबाट पनि एउटा के अरे एउटा गीत फालेको थिएँ, त्यो पनि त्यत्तिकै भयो। अनि फेरि मेरो एउटा पन्चे बाजाको थियो, त्यही हिउँचोली क्यासेट सेन्टरबाटै फाल्ने भनेर भिडियो सिडियो सब गरेर बुझाएको थिएँ। त्यो बजारमै ल्याइदिनु भने दाइ बजारमा फालिदिनु भन्दा भन्दै त्यो बजारमै आएन। अनि मैले युट्युब च्यानल खोलेपछि हालेको, त्यतिखेर भिसिडीको जमाना थियो, मैले भिसिडी बेचेरै मैले लगानी उठाएको र अहिले मैले भिसिडीमा के अरे युट्युबमा राखेको छु। त्यो पुरानो 8-10 वर्ष अगाडिको भिडियो अहिलेको क्वालिटी त्यति राम्रो हुन्न, फरकै हुन्छ। र पनि 13-14 हजारले हेरिदिनु भएको छ, खुसी लाग्छ मलाई। आफ्नो जस आफ्नो युट्युब च्यानल भएकोले राम्रो गीत भएको भए सबैले चिन्नुहुन्थ्यो होइन, नराम्रै भयो नि जस गीत आछ भन्ने कसैले चाहिँ थाहा पाउनु भएको त्यति।
अब म दिलसारा काउचा मगरज्यूसँग नै कुराकानी गर्छु। फेरि उहाँ चाहिँ अलिकति चिने जानेको मान्छे रहेछ कि उहाँसँग मात्र कुरा गर्यो भनेर चाहिँ गुनासो पोख्नु होला। यहाँसँग पनि कुराकानी गर्छु। मैले सबैलाई चिन्छु। नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा लाग्नुहुने कलाकार अनि सञ्चारकर्मीहरूको सम्बन्ध नङ र मासुको रूपमा अगाडि बढ्नु पर्दछ। हामी यही मान्यताका साथमा अगाडि बढ्छौँ। विश्व महामारीको रूपमा कोरोना भाइरसको सङ्क्रमणको कारण देश अहिले लकडाउनै रहेको छ। अहिले पनि हामीले खुलस्त रूपमा हिँड्न पाएका छैनौँ पहिले जे जसरी होइन। यो समयमा यो तिजका गीतहरू गर्ने अनुकूलता कसरी मिल्यो यहाँहरूमा तिनजनामा? सहज असहज परिस्थिति कस्तो भयो?
अनुकूलता भन्दा पनि हामी प्राय सधैँ नजिकै भइन्छ, हामी अब बागलुङकै हो होइन।
हजुर।
तिनजना दिदीको र मेरो झन् नजिकै एकदमै छिमेकी।
हजुर।
अनि दिदीसँग भेट भएको त धेरै भइसक्यो होइन। ज्ञान दिदीसँग पनि अब भेट हुने बस्ने गफ गर्ने चाहिँ 2-3 वर्षै भयो कि। अनि पोहोर साल पनि गरौँ न दिदी हो भनेको थिएँ मैले। अनि गर्ने भन्दा भन्दै पोहोर साल चाहिँ ढिलो भयो। अहिले पनि हामी ढिलै हो, एकदम हतारले गरिरहेको हो। केही थाहा थिएन, दिल दिदीलाई फोन गरेको, यस्तै कुरा गर्दा गर्दै के गर्ने र बहिनी भन्नुभयो कि दिल दिदीले। अनि मलाई नि एकदमै गरम गरम त लगाइरहेको, दिदीले भनेपछि झन् त्यो भयो नि त। अनि त्यसो भए गरौँ न त एक दिन भेटेर भन्ने एकदमै एक्कासी भएको कुरा हो यो चाहिँ, सल्लाह नभइकन एक्कासी अब तिजमा गीत आइसक्यो, बजारमा आइसकेपछिको हाम्रो काम चाहिँ
हजुर।
जे होस् महामारीमा भए पनि तिन बहिनी मिलेर सहकार्य गरेर गरेको छौँ। मेरो अर्को पनि छ एकल
ए तिज गीत दुईटा बनाउनु भएको छ?
अस्ति आइसकेको छ बिहिबार के अरे सोमबार मङ्गलबार है दिदी, मङ्गलबारको दिन चाहिँ हाम्रो तिनजनाको बजारमा दिदीको युट्युब च्यानलबाट पठाइयो होइन। अनि मेरो साउने सङ्क्रान्तिको दिन चाहिँ मेरै युट्युब च्यानल नयाँ खोलेर मैले पनि अब जति राम्रो गीत गाए पनि, जति राम्रो भिडियो गराएर गरे पनि, अरूको युट्युब च्यानलबाट फाले पनि त्यो केही देखेन कि मैले, त्यो खास पछाडि नै परेको। मेरो गीत जलजला सालेजु त्यो एकदमै राम्रो छ, टिपिकल त्यो पनि। अनि ढौलागिरी सालेजु, ढौलागिरी हिमाल हाँसेको मेरो कौडा गीत त्यो पनि एकदमै राम्रो छ। त्यो चाहिँ शिवदर्शन सालेजु र कौडा चाहिँ शिवदर्शनबाट छ। अनि राम्रै चलेको युट्युब च्यानलबाट गर्दा पनि त्यति राम्रो गएन कि खास, त्यो अनलक्की नै ठान्छु कि मैले खास। गीत चाहिँ नराम्रा चाहिँ होइनन्, हजुरले नि हेर्न सक्नुहुन्छ होइन। अनि 6 महिना पहिला चाहिँ आमा लोकगीत एकदमै मिठो सबैले रुचाइदिनु भएको, तर त्यस्तो भने चाहिँ भएन त्यो पनि। त्यो पनि अब के अरे यो आशिर प्रताप जङ भाइको हटबिटबाट फालेको चाहिँ एकदम राम्रो, त्यो पनि 1 लाख 1.5 लाखै सब्सक्राइबर भएको हो चाहिँ त्यो च्यानल, त्योबाट पनि भएन।
च्यानल हो होइन?
अनि मलाई जतिसुकै जाओस् अब 1000 गए पनि मेरै दर्शक श्रोता हुन्छन् भनेर मेरै युट्युब च्यानलबाट दिलसरा काउचा थापा छ होइन, त्योबाट चाहिँ साउने सङ्क्रान्तिको दिन चाहिँ मैले उद्घाटन गरेको छु। अब
जसरी अरू च्यानलबाट यहाँहरूले गीत सङ्गीतहरू पब्लिस गर्नुहुन्थ्यो नि, त्यो फिडब्याक चाहिँ आफ्नो च्यानलबाट पाउनु भएको छ? त्योभन्दा राम्रै गएको छ?
जाला भन्नु पर्यो, अब आज 4 दिन भयो होइन।
जाला भन्ने आश।
अब मेरो लागि होइन, म नचलेको मान्छे धेरै गीत गाएर पनि यस्तो राम्रो कलाकार किन पछाडि परेको भन्दाखेरि चाहिँ यो मनले नमानेर चाहिँ रहरै पुरा गर्नलाई चाहिँ मैले गर्छु होइन। अब त्यति लागि पर्नु पनि पाइनँ, म पनि अब विवाहित छोराछोरीको आमा होइन, अब परिवारलाई पनि टाइम दिन पर्यो, एकदमै लागि पर्नै नपाएर होला खास। अनि बिचबिचमा चाहिँ दिदीहरूले चाहिँ अलि गर्नुभएको छैन, दिदीले पोहोर साल गर्नुभयो, दिदी त घाँटीको समस्या भएर बिचरा गर्नु नभएको हो। मैले चाहिँ टाइम टाइममा चाहिँ गरिरहेको छु कि, तर त्यो भने जस्तै नभएकै हो खास।
मैले यो कोरोना भाइरसको पेरिफेरीमा रहेर यो अर्थमा जिज्ञासा राख्दै थिएँ कि त्यो समयमा तपाईँहरूलाई गीतहरू रेकर्ड गर्नको लागि स्टुडियो जाँदा कुनै समस्या भएन?
समस्या त भयो
समस्या भयो, अब गाडी
भयो है?
ट्याक्सीमा कति
चलिरहेको छैन, यति टाढा अनामनगरै आउनुपर्ने, हामी अब कोही बाँसबारी, दिदी टोखा, दिदी बसपार बस्ने, एकदमै गाह्रो, ट्याक्सीमा पनि डराइ डराइ हिँड्यो होइन। अब गाह्रो भयो, पैसा खर्च भयो अलि धेरै, त्यही हो, अरू त ठिकै छ।
अहिलेको यो समयमा दिल्ली दिदीसँगै थोरै कुराकानी गर्छु। अन्य समयमा भन्दा यो समयमा अलिकति यो कोरोना भाइरसको सङ्क्रमणको कारण र त्यसमाथि विश्व लकडाउनमा रहेको अवस्थामा चाहिँ अलिक फुर्सद भएको हुनाले गर्दाखेरि गीत सङ्गीत अलि बेसी युट्युबतिर हेरिन्छ भनेर चाहिँ हामीले हल्ला सुन्छौँ। के लाग्छ यहाँलाई यो समयमा अलि अलि बेसी नै हेरिने हो? यहाँहरूको गीतले कस्तो रिजल्ट निकाल्दैछ?
यस्तो छ, अब यहाँ सहरमा त अब लकडाउन भएको, अब सबै होइन वाइफाई सबै लाइन छ, हेर्नुहुन्छ होइन फुर्सदमा। अब गाउँमा नै छ अहिले छन त, त्यही पनि गाउँमा चाहिँ भने जस्तो हेर्न त पाउनुहुन्न।
हजुर,
अब त्यसो भनेर हाम्रो गीत निकालेको पनि होइन, हाम्रो एउटा रहर चाहना पुरा गर्नको लागि हो।
होइन।
सायद यो पहिला पहिला निकालेका गीतहरू धेरै गयो लकडाउनभित्रका, त्यो चाहिँ त्यही पर्मानेन्ट भयो, त्यो भित्र हेरिदिनु भयो।
है।
किनभने सामान्य भिडियो गरेर धेरैजनाले हेरिदिनु भएको छ होइन, थोरै खर्चमा, त्यो चाहिँ पर्मानेन्ट छ।
भनेपछि पहिला पहिला निकालेको गीत युट्युबमा हालिएको यो लकडाउनको समयमा चाहिँ रिजल्ट राम्रो आयो।
हजुर हजुर, त्यो चाहिँ देखिएको छ बजारमा।
यो बुझाइअनुसार, यो भनाइअनुसार त सधैँ लकडाउन भइदियो हुन्थ्यो भन्ने पो हो त है।
हजुर,
त्यस्तो होइन,
होइन होइन
अब भन्नाले यसो सधैँ लकडाउन भन्दा पनि अब कसैको त्यो भाग्यमा पनि लेखेको होला, सबैको त भएको
होइन,
समयले चुरायो कसैले।
छैन।
प्रसङ्ग निकै रमाइलो रमाइलो हामीले गर्दैछौँ, तर यथार्थता हामीले यतिखेर यहाँहरूको तर्फबाट उत्राइरहेका छौँ, निकालिरहेका छौँ। तिनैजना चेलीबेटी हुनुहुन्छ आदरणीय दिदीहरू। यहाँहरूका सृजनाहरू प्रस्तुत गर्दा गर्दा आज धेरै समय म आफैले पनि सञ्चार माध्यममा आफ्ना दैनिकीहरू बिताइसकेको छु। यहाँहरू आइरहँदाखेरि हामी प्रत्यक्ष एउटा यही नयाँ तीज गीत सुन्छौँ।
हजुर
भट्याउने खालको जस्तो लाग्यो होइन, कहाँबाट सुरु गर्नुहुन्छ होइन, एक टुक्का हामी
हजुर,
गुरुको गाउँ के दिदी?
सुन्छौँ अनि त्यसपछि अरू प्रसङ्गमा जाउँला।
बहिनी निकाल्नु त्यो झ्याममा छोपौँ,
ज्ञानु र दिलु बिरायो क्या के अरे दिदी?
धेरैमा भेट भयो।
ए क्या खुसी लाग्यो ज्ञानु र दिलु, क्या खुसी लाग्यो ज्ञानु र दिलु, धेरैमा भेट भयो। नखाए पनि आज त मलाई, नखाए पनि आज त मलाई, खाए झैँ पेट भयो। तिजको लहर छायो बरिलै, तिजको लहर छायो बरिलै, फेरि नि घुमेर आयो बरिलै, फेरि नि घुमेर आयो बरिलै। यो मनमा खुसीले छायो बरिलै, यो मनमा खुसीले छायो बरिलै, गाउनलाई रहर लायो बरिलै, गाउनलाई रहर लायो बरिलै, नाच्नलाई रहर लायो बरिलै, नाच्नलाई रहर लायो बरिलै। धन्यवाद।
तीज गीत सङ्गीतको यथार्थ स्वाद यही हो भन्ने मान्यता हामी बोक्छौँ। कहिलेकाहीँ यसो भान हुँदैन, कुनै झ्याङझ्याङ एउटा गिटारको सहाराबाट तयार गरिएका गीतले चाहिँ असङ्ख्य भ्युअर्स पाइरहँदाखेरि त्यही प्याटर्नमा आफू पनि जाउँ कि जस्तो लाग्दैन? दिलु दिलले भन्नुहोस्।
अनि त्यस्तो मलाई लाग्दैन कहिले पनि, यो मनदेखि नै मान्दैन होइन।
अलि पुरानै भएर नि होला।
हजुर।
अब मलाई दर्शक श्रोताले नचिने पनि यो क्षेत्रमा लागेको म 20 वर्ष भयो। म 2057 सालदेखि रेडियो नेपालमा म सुरुमा प्रजातन्त्र दिवसको उपलक्ष्यमा भाग लिएर म 5-6 जनामा छनौट भएर त्यसरी गीत गाएर मैले सङ्गीत यात्रा सुरु गरेको थिएँ। त्यसपछि बल्ल दोहोरी साँझ भन्ने थाहा पाएँ मैले, अनि पुकार दोहोरी साँझमा गीत गाएँ। र मेरो मन पनि त्यस्तै होला सायद, मलाई यस्तो भावनात्मक गीतहरू मनपर्छ होइन, दुःख पिरका गीत मनपर्छ, त्यही भएर त्यस्तो खालको गीत निकाल्छु भन्ने खासै मनमै हुँदैन। यस्तो सुन्दाखेरि त रमाइलो त लाग्छ हेर्दाखेरि होइन, तर फेरि गीत निकाल्ने बेलामा उस्तै हुन्छ, आफ्नो पारा गइहाल्छ, उही पुरानैतिर ढल्किन्छ।
ज्ञान दिदीलाई के लाग्छ अहिलेको, मैले अघि दिलु दिदीसँग नै कुराकानी गरेँ होइन। ज्ञान दिदीलाई अहिलेको तीज गीत हेरिरहँदाखेरि सुनिरहँदाखेरि कस्तो आभास हुन्छ? त्यसले आफ्नो मौलिकता बचाउला त्यस्ता गीत सङ्गीतहरूले? र ती गीतहरूलाई सञ्चार माध्यमहरूले कस्तो गीत भनेर बजाउने, आधुनिक गीत भनेर बजाउने अथवा लोकदोहोरी गायकले गाइसकेपछि लोकदोहोरी तीज गीत भनेर बजाउने?
मलाई चाहिँ यस्तो लाग्छ भाइ, यो चाहिँ खास अब तीज भनेको के हो होइन, यो हाम्रो वर्ष दिनमा आउने चाड हो, एउटा चेलीबेटीले मनाउने पहिल्यैदेखि चलिआएको चाड हो। त्यसमा चाहिँ अब तीज सम्बन्धीको शब्द हुनुपर्ने, अब भाकाहरू पनि त्यसरी भएको नै राम्रो लाग्छ मलाई। हामी चाहिँ त्यसरी अलि उरेन्ठाउला गीतहरू निकाल्न नजान्ने र मन नपर्ने भएर हामी चाहिँ अब पुरानै तरिकाले चलिन्छ होइन, चलाइराखेका छौँ। अब साथीहरूले राम्रो राम्रो गीतहरू निकाल्दा त उहाँहरूको धेरै भ्युज जान्छ होइन, उहाँहरूलाई गाली नै गर्नुहुन्छ, तर गाली गरे पनि उहाँहरूको गीत धेरै हेरिदिनुहुन्छ क्या दर्शक श्रोताले।
जान्छ।
त्यसैले होला उहाँहरू अब जमानाअनुसार चल्न सक्नुपर्छ भनेर उहाँहरू त्यसरी जानुभएको होला होइन। त्यसमा हामीले व्यक्तिगत आक्षेप लाउनु पनि मिल्दैन होइन। हामी चाहिँ अब मलाई चाहिँ लाग्छ जस एउटा मौलिक भएको एउटा टिपिकल बजारमा ल्याउन पाए हुन्थ्यो भन्ने लाग्छ। प्रायः अहिले गीतहरू चाहिँ जस हामीलाई जस टिपिकल गीत रहेछ भने हाम्रो शब्द पनि अब चर्केपिङ लिङ्गेपिङ होइन, यो माइती घर हाम्रो यो सङ्गी साथी भनेर हामीले शब्दमा जोडेका छौँ। त्यसमा चाहिँ जस सबैले राम्रो भनिदिनु भएको छ, ठिकै छ, भ्युज नजाला होइन, हाम्रो नाम नहोला, तर हामीले कसैले गाली चाहिँ खान परेको छैन र नपरोस्। अब जस टिपिकलै राम्रो लाग्छ हामीलाई चाहिँ। अब यो समय सान्दर्भिक समयअनुसार चल्नुपर्छ भन्ने कुरा त हो, तर यता तिजलाई पनि त जोड्नु पऱ्यो नि त, तिजको भाकामा पनि त आउनु पऱ्यो। अब अहिले प्रायः महामारीको अनि अरू अरूबाट तिजको गीतहरू त धेरै आइरहेछ र उहाँहरूको गीत राम्रो पनि भइरहेछ, चलेको पनि छ। उहाँहरूको चल्यो भन्दैमा हामी त्यस्तो दाह गर्नेवाला पनि परिनौँ होइन। जस हामीलाई लाग्छ, मलाई लाग्छ जस मौलिकै होस्, टिपिकल होस्।
यहाँहरूको बुझाइअनुसार चाहिँ क्षणिक चर्चा भन्दा त्यसले चाहिँ दीर्घ रूप लियोस् होइन। यति बेला हजुरसँग म कुराकानी गर्छु। अर्को पनि तीज गीत छ भनेर भन्नुभयो, त्यो तीज गीत चाहिँ कस्तो छ एकल हामी एक टुक्का सुन्छौँ।
यो पनि यो तिनजनाको सहकार्यपछि फेरि एक्कासी यो चाहिँ पोहोरै बनेको गीत हो, गीत दिदीहरूलाई गरौँ है गरौँ है भन्दा भन्दै बसेको गीत भएर गीत बनेको पोहोर सालै होइन, अहिले फेरि एक्कासी यो पनि गर्न पाए त्यो रहर लाग्ने कि आफ्नो कला भएर होला त्यो बनाएको गीत चाहिँ अहिले चाहिँ एकैचोटि नगर्ने थियो कि अर्को साल गरे भए हुन्थ्यो भन्ने भयो।
हजुर,
अनि फेरि अब यस्तो महामारी गरौँ न त भन्ने कुरा पनि भयो, मरिने हो कि बाँचिने अर्को साल भन्ने पनि कुरा भयो। अनि त्यही ख्यालख्यालीमा मेरो एकल चाहिँ एकदमै त्यो पनि मौलिकै हो, अलि फरक छ, त्यो मैले एक टुक्का सुनाउनु छ हजुर।
एक टुक्का सुनौँ न। हजुर।
उकालो बाटो धाएरै जाम्ला लल्ला लल्ला, उकालो बाटो धाएरै जाम्ला, माइतीको देशैमा, माइतीको देशैमा, हो माइतीको देशैमा। सिरैमा शिरफुल ढल्काइरै लाम्ला, सिरैमा शिरफुल ढल्काइरै लाम्ला, यो कालो केशैमा, हो यो कालो केशैमा। वर्ष र दिनको तिजै रह्यो गाउँघर सहरमा। अन्त्यमा फेरि पनि सबै दर्शक श्रोता अनि सम्पूर्ण मिडियाकर्मीलाई धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु। यो एकदम यो महामारीको बेला पनि यसरी हामी खटिएर तिन बहिनीको सहकारीमा अनि मेरो एकल गीत बजारमा ल्याएका छौँ। हामी नचलेको मान्छे, नचलेको युट्युब च्यानल भए पनि यदि हजुरहरूले हाम्रो यो इन्टरभ्यूलाई हेरिरहनु भएको छ भने एकचोटि यिनी चेलीहरूको गीत चाहिँ कस्तो रहेछ भनेर एकचोटि चाहिँ ज्ञानु राणा युट्युब च्यानल अनि मेरो दिलसरा काउचा थापा युट्युब च्यानलबाट बजारमा आएको छ। एकचोटि हेरेर सल्लाह सुझाव गीत कस्तो छ, छायोभरिलै छ।
गीतको बोल तीजको लहरा छायो बरीलाई।
एउटा चाहिँ मेरो सिङ्गल चाहिँ नाचौ छमछमी, नाचौ छमछमी मेरै छोरी शिवानी थापा नाचेको गीत छ, मैले गाएको छु, मेरै लय मेरै स्वरमा। कस्तो छ सल्लाह सुझाव दिनु होला। जतिजनाले हेर्नु भएको छ हामीलाई जति 1000, 4000, दसैँ हजार जाओस् हामीलाई त्यही भए पनि ठिक छ। हामी त्यतिजना भए पनि मेरो दर्शक श्रोता हुनुहुन्छ भन्ने म खुसी छु। तर जसलाई पनि गीत आफ्नो चले हुन्थ्यो, माथि गए हुन्थ्यो भन्ने हुन्छ चाहना, तर एउटा लकको पनि होला, एकदम दुःख पनि धेरै गर्नुपर्छ होला। हामीले नै गर्न त गरेछौँ, अरूले चाहिँ गर्न सकेको छैन होला। अब बुसको कुराहरू धेरै आउँछन्, हामीलाई त्यो पनि थाहा छैन खास भन्ने हो भने कहाँ के गर्नुपर्ने हो, कहाँ के गर्नुपर्ने केही पनि थाहा छैन कि। आज पहिलोचोटि यसरी इन्टरभ्यूमा बोल्न पाएका छौँ। हजुरलाई धेरै धेरै धन्यवाद। एक्कासी त्यही पनि अब जाऊँ न आज एकचोटि एफएमतिर पनि बजाउँ हाम्रो गीत भनेर यसरी दिदीले भन्नुभयो, जाऊँ न त भनेर आज पानी परिरहेको बेलामा आएको, एक्कासी थाहै नभएर आज यसरी इन्टरभ्यूमा आउनु पाएका छौँ। धेरै धेरै धन्यवाद हजुरहरूलाई त्यो भन्न चाहन्छु।
यो यस्तै अप्रत्याशित भेटघाट नै मिठो हुँदो रहेछ क्या दिदी।
हजुर, एकदमै मिठो अनि एकदमै खुसी लागिरह, नसोचेको कुरा। हेरिदिनु होला गीत कस्तो लाग्छ, सल्लाह सुझाव दिनु होला, राम्रो छ भने राम्रो भनिदिनु होला, नराम्रो भयो नराम्रो। अझै हामीले के गर्नुपर्छ अझै त्यो सल्लाह सुझाव दिनु होला। एउटा चेलीले तिजको गीत एकदम मौलिक टिपिकल गीतहरू बजारमा ल्याएका छौँ। एउटा चेली सम्झेर केही गल्तीहरू छ भने पनि क्षमा दिनुहोला र के गर्नुपर्छ हामीले त्यो चाहिँ सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। एकदमै धन्यवाद र दर्शक श्रोतालाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
दिलु दिदी के भन्न चाहनुहुन्छ? कि यसै भन्नुहुन्छ पूर्व वक्ताले जे भन्नुभयो त्यसैमा मेरो सहमति छ भनेर भन्नुहुन्छ कि?
हजुर धन्यवाद, नमस्ते फेरि पनि मेरा प्यारा आदरणीय दर्शक श्रोतालाई र त्यसै गरी विशेष धन्यवाद हजुर पत्रकारज्यू, त्यसै गरी सम्पूर्ण मिडियाकर्मीलाई। हाम्रो तिजको लहर छायो बढीलाई भर्खर बजारमा आएको छ, हेरिदिनु होला, माया गरिदिनु होला। त्यसै गरी मेरो युट्युब च्यानल दिलु सलामी मगर, त्यसै गरी यानी माया रोदीघरलाई पनि सर्च गरेर हेरिदिनु होला। मैले पहिला गीत मेरो म्युजिक नेपालबाट राखेको थियो र अहिले म आफ्नै च्यानलबाट राखिरहेको छु र धेरैले मन पराइदिनु भएको छ। मेरो आफ्नै सिर्जनामा मर्छु बाँच्दिनँ भन्ने गीत धेरैले हेरिदिनु भएको छ, मैले मेरै च्यानलमा राखेर पनि। र हजुरहरूले यस्तै मिडियाले पनि हामी जस्ता ओझेलमा परेका कलाकारलाई सधैँ सम्झिदिनु होला र विशेष धन्यवाद हजुरलाई, राजु बोराज्यू, प्रकाश बराइलीज्यू र सम्पूर्णलाई र फेरि पनि दर्शक श्रोतालाई नमस्ते,
यसो सम्झिदिनु पर्यो,
ज्ञान दिदी अन्तमा के भन्न चाहनुहुन्छ?
धन्यवाद।
नमस्ते, म लोक तथा दोहोरी गायिका ज्ञानु राणा मगरको तर्फबाट आज यस्तो अचानकमा जस पहिलोचोटि बोल्ने मौका दिनुभयो होइन। अब सामान्य त बोलिएको थियो पहिला पहिला, अहिले जस आज चाहिँ एकदमै अचानक अरू अरू काममा हिँडिरहेको बेलामा यतातिर संजोग जोड्यो।
हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शक श्रोताहरू, आफन्त इष्टमित्र अनि सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँहरूले हजुरहरूले हाम्रो गीत यसो सर्च गरेर खोजेर हेरिदिनु होला। हामी चलेको कलाकार भएर गीत चलेको भए त आफै आफै अगाडि प्रोफाइल आउँछ, त्यसै हेर्नुहुन्छ होइन।
ए त्यो बुस्ट गरेर आउँछ हामीले चाहिँ केही।
अब हामीलाई त्यो हाम्रो त्यस्तो छैन, जे भए पनि यो बहिनीहरू यो चेलीहरू पनि कलाकार हुन्, उनीहरूले पनि केही गर्नुपर्छ र उनीहरू नि केही अगाडि जाउन् भन्ने हिसाबले खोजेर सर्च गरेर भए पनि यो अहिलेको तिजको लहर भन्ने गीत यो तिजको समयमा हेरेर रमाइलो गर्नुहोला, जस मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। मेरो ज्ञानु राणा मगर युट्युब च्यानलबाट फालेको गीत हो। ज्ञानु राणा मगर सर्च गरेर हेर्न आग्रह गर्छु। जस अहिलेसम्म कतिले हेर्नुभयो होइन, जे जतिले हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूप्रति एकदम आभारी छु र ऋणी पनि छु। र कतिजनाले हेर्नु भएको छैन, यसो आफ्नो समय मिलाएर अहिले हेर्नुहोस् पनि भन्ने कुरा भएन। हामीले हजुरहरूको समय मिलाएर हजुरहरूको जब सबै कुरा मिलाएर हेरिदिनुहोस् भन्न चाहन्छु। भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै
यतिखेर बिदा मागिरहँदाखेरि पनि एउटा जिज्ञासा फेरि दिल्ली दिदीलाई थप्न मन लाग्यो, यो प्रसङ्ग रमाइलो नै हो होइन?
हजुर।
तिनैजनाको आफ्नै युट्युब च्यानल रहेछ, यसरी सहकार्यमा गर्दाखेरि मेरोमा हालौँ मेरोमा हालौँ भनेर झगडा पर्दैन?
परेन, हामी सल्लाहमा, एकदम सल्लाहमा।
यस्तो भयो, सल्लाह भयो, हामी तिनजनाको फेरि पनि अर्को तिजमा पनि सहकार्य गर्ने कुरो भएको छ र हामी तिहारमा पनि आउँदैछौँ नजिकै, तिहारमा पनि देउसे भैलो त्यति तयारी छौँ।
अब तिहारमा पनि आउन सक्छ हाम्रो गीत चाहिँ, अब गर्ने तयारी चाहिँ छ भनेर।
त्यति बेला हाम्रो पुरानो दिदी सम्झिन चाहन्छु, मेरो सहपाठी आदरणीय दिदी लक्ष्मी भुजेलज्यू, उहाँको पनि रहर छ, हामी चार बहिनी उहाँको
त्यति बेला चाहिँ चार बहिनी भएर आउँदैछौँ।
ए ए
सहकारी हुनेछ। त्यही भएर हामी पालै पालो सायद त्यति बेला मेरो च्यानलबाट हुन्छ होला भन्ने हामी सल्लाह गरेछौँ।
ए ए
हामी अहिलेसम्म हामी रुम पार्टनर पनि हो ज्ञानु र म, हामी एउटै गाउँको बहिनी र म, त्यस्तो झगडा भन्ने कहिले पनि भएन।
ए हजुर।
हामी 6-7 वर्षसँगै रुममा पनि बस्यौँ।
हामी जे होस् हरेक दुःख सुख सेयर गर्छौँ।
अहिलेसम्म हामी एउटाले भनेको अर्कोले कुरा काट्दैनौँ, दिदी बहिनी भए पनि हामी सबै एउटै हौँ।
हामी यही चाहन्छौँ यहाँहरूको प्रगाढ सम्बन्धले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्र धनी बनोस् र यहाँहरूलाई पनि केही आय आर्जन होस्, त्यस्ता माध्यमहरू सरकारले पनि खोजिदियोस् कलाकार हितका निमित्त।
हजुर हजुर
यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ हामीलाई महत्त्वपूर्ण समय दिइदिनु भएकोमा।
हजुर,
धन्यवाद। यसरी अचानक यसरी हामीलाई बोल्ने मौका दिनुभयो, दुई चार शब्द राख्ने मौका, हामी तिन बहिनी भएर यसरी दुई चार शब्द राख्ने मौका दिनुभयो, एकदमै आभारी छौँ, धन्यवाद ऋणी छौँ।
हस् हस्, धन्यवाद छ सबैजनालाई,
ल धन्यवाद।
धन्यवाद, सबैलाई धन्यवाद।
तिनैजनालाई। हस्।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।